How to identify? It's an example of noun, it's an example of verb, it's an example of adjective, it's an example of adverb, pronoun, preposition, conjunction, interjection. It's very easy, very easy हुन्छ है। नाउन चाहिँ के हो भने नि, नाउन चाहिँ भनेको के भयो? हाम्रो नेम भयो। कसैको पनि नेम हुन सक्छ, कसैको पनि नेम हुन सक्छ। जस्तै यो जुन व्हाइट बोर्ड छ नि, व्हाइट बोर्ड, त्यो व्हाइट बोर्ड पनि एउटा के भयो त? नाम भयो के। जस्तै यो जुन ग्लास छ नि, यो ग्लास भनेको पनि एउटा नाम भयो। ग्लास भनेको नाम भयो। फेरि यो ग्लासको पर्टिकुलर नेम छैन फेरि यो अहिले। त्यसलाई हामीले यो जुन व्हाइट बोर्ड दिएको छ यहाँनिर, त्यो व्हाइट बोर्ड चाहिँ एउटा नाम मात्रै भयो, तर व्हाइट बोर्डको चाहिँ पर्टिकुलर नेम होइन यो हो। जब यो व्हाइट बोर्डलाई हामी जब नाम राख्छौँ, पर्टिकुलर जब नाम दिन्छौँ, अनि त्यसपछि यो के हुन्छ त? पर्टिकुलर नेम हुन्छ है। जस्तै यो मोबाइल छ नि, त्यो मोबाइल पनि एउटा नेमको एक्जाम्पल भयो, भनेको अर्थात् नाउनको एक्जाम्पल भयो, जस्ट नाउनको एक्जाम्पल भयो, जसलाई हामी कमन नाउन भन्छौँ। जब यो मोबाइलको म एउटा नाम दिन्छु, पर्टिकुलर जब म नेम दिन्छु, त्यो फेरि अर्को नाम हुन्छ, जसलाई हामी प्रोपर नाउन भन्छौँ है। तर यो चाहिँ हाम्रो के हुन्छ भने नि, काइन्ड्स अफ नाउन्समा पढ्नुपर्ने हुन्छ है, र मैले पढाएको पनि छु। र यसमा चाहिँ हामी नाउन मात्रै बुझौँ। नाम कुनै पनि नाम छ भने त्यो नाउनको एक्जाम्पल हुन्छ है। हाम्रो वरिपरि भनेको नि लगभग 99.99% भनेको नाम्सहरूको एक्जाम्पल्सहरू हुन्। तपाईँको छेउछाउमा हेर्नुहोस्, यी सम्पूर्ण कुराहरू नाउन्सका एक्जाम्पल्सहरू हुन् है। बसेको जुन चिजवस्तुमा तपाईँ बस्नुभएको छ अहिले, त्यो पनि एउटा नामको एक्जाम्पल भयो, नाउनको एक्जाम्पल भयो। यो जुन तपाईँ भिडियो हेर्नुहुनेछ, यो पनि एउटा के हुन्छ त? नामको एक्जाम्पल हुन्छ। तपाईँ मोबाइल युज गरेर हेर्न सक्नुहुन्छ, ल्यापटप, कम्प्युटर, स्मार्ट बोर्ड जस्ता सामानहरू, चिजवस्तुहरू युज गरेर यो भिडियो हेर्ने हुनेछ। सो यी सम्पूर्ण कुराहरू के हो त? नाउन्सका एक्जाम्पल्सहरू हुन्, नाउन्सका एक्जाम्पल्सहरू। तपाईँले लगाएको चिजवस्तु, तपाईँले ओढेको चिजवस्तुहरू, तपाईँले टाउको राखेको चिजवस्तुहरू है, यी सम्पूर्ण चिजवस्तुहरू चाहिँ के हुन् त? हाम्रा नाउन्सका एक्जाम्पल्सहरू हुन्, नाउन्सका एक्जाम्पल्सहरू हुन्, जसलाई हामी नेपालीमा नाम भन्छौँ है। बुझ्नुभयो होला। नाउन चाहिँ के हो त? नेम हो। कुनै पनि चिजवस्तुको नेम हुन सक्छ, कुनै पनि। त्यो कमन नाउन हुन सक्छ, प्रोपर नाउन हुन सक्छ, कलेक्टिभ नाउन हुन सक्छ, मेटेरियल नाउन हुन सक्छ अर एब्स्ट्र्याक्ट नाउन हुन सक्छ। That does not matter. जब नाउनको कुरा आउँछ नि, त्यसले म्याटर गर्दैन यो कुन नाउन हो भनेर, कमन नाउन हो कि प्रोपर नाउन हो कि कलेक्टिभ नाउन कि मेटेरियल कि abstract noun, that does not matter. यो नाउनले चाहिँ के म्याटर्स गर्छ? This is an example of noun भनेर चिनिन्छ, नाउन भनेर चिनिन्छ पार्ट्स अफ स्पिचको जब हामी कुराकानी गर्छौँ है। रङ्गेली चाहिँ के त? एउटा नामको एक्जाम्पल भयो, जसलाई हामी प्रोपर नाउनको एक्जाम्पल भन्छौँ। तर यहाँनिर चाहिँ के हुन्छ? नाउनमा नाउन जब लेखेर आउँछ, नाउन रङ्गेली मात्रै लेख्ने हो र रङ्गेलीको ब्राकेट दिएर त्यो चाहिँ प्रोपर नाउन हो। जस्तै यो व्हाइट बोर्ड नाउन मात्रै लेख्ने हो र व्हाइट बोर्डको एउटा व्हाइट बोर्ड लेख्ने, त्यसपछि ब्राकेट दिने अनि त्यसपछि कमन नाउन लेख्ने, नो, त्यसमा चाहिँ हुँदैन। नाउन भन्ने बित्तिकै तपाईँले के गर्नुपर्छ? नाउन लेख्ने र चिजवस्तु यहाँनिर के गर्ने त? कपी एन्ड पेस्ट मात्रै गर्ने हो। जस्तै I use a mobile, I use a mobile मैले लेखेँ है। र यहाँनिर चाहिँ के भयो त? हाम्रो मोबाइल चाहिँ एउटा के भयो त? एक्जाम्पल भयो। कसको एक्जाम्पल भयो? नाउनको एक्जाम्पल भयो है। र यो कमन नाउनको एक्जाम्पल भयो। जब हामी पार्ट्स अफ स्पिचको कुराकानी गर्छौँ, त्यहाँनिर कमन नाउन लेख्न जरुरी छैन है। त्यहाँनिर चाहिँ के लेख्नु पर्ने हुन्छ हामीले? Noun equals to what? Mobile भयो। त्यसलाई चाहिँ फेरि कमन नाउन लेख्ने होइन। यसरी चाहिँ हामी बुझौँ। रङ्गेली, विराटनगर, काठमाडौँ, Delhi, RCB, CSK, GT, mobile, laptop, glass, bulb, marker, laptop, white board, cupboard, chair, table, सम्पूर्ण चिजवस्तुहरू नाउन्सका एक्जाम्पल्सहरू हुन्।